मिस वर्ल्डमा सहभागी हुन लन्डन पुगेकी मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठले सारा 3 करोड नेपालीलाई दिएकी छन् यति ठुलो खुसी। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। तर के अनुष्काले नेपालीलाई खुसी दिइरहँदा के अनुष्कालाई हामीले सपोर्ट गरिरहेका छौँ त? यसको बारेमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा भोलि आयोजना हुन लागेको मिस वर्ल्ड प्रतियोगितामा नेपालकी सुन्दरी अनुष्का श्रेष्ठको सम्भावना कति रहेको छ र मिस वर्ल्डको ताज यसपटक नेपाल भित्राउने जुन एउटा लक्ष्यका साथ लन्डन पुगेकी थिइन् मिस वर्ल्डको लागि अनुष्का श्रेष्ठ, के उनको सपना पुरा होला त? आजको हामी हिट नेपालमा छोटो मिठो कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि अनुष्का श्रेष्ठले पाएको एचिभमेन्टको बारेमा कुराकानी गरौँ। अनुष्का श्रेष्ठ जो यति बेला मिस नेपाल वर्ल्डकोबाट सहभागी भएर मिस वर्ल्डमा सहभागी भइरहेकी छन् र उनै अनुष्का श्रेष्ठले विशेष गरेर तपाईँलाई जानकारी गराउँ, मल्टिमिडिया अवार्ड जितेकी छन्। गत वर्ष श्रृङ्खला खतिवडाले जिते जस्तै यस वर्ष मल्टिमिडिया अवार्ड जित्न सफल भएकी छन् नेपालकी सुन्दरी अनुष्का श्रेष्ठ। उनले मल्टिमिडिया अवार्ड जितेपछि आफूलाई मत दिएर शुभकामना दिने र मत दिएर आफूलाई सहयोग गर्ने सम्पूर्ण नेपालीहरूप्रति आभार पनि व्यक्त गरेकी छन्। दर्शकवृन्द, र तपाईँलाई हामी यहाँ छोटो भिडियो यहाँ प्रस्तुत गर्दैछौँ जुन अनुष्का श्रेष्ठले मल्टिमिडिया अवार्ड जितेपछि खुसी व्यक्त गरेकी थिइन्।
Hello fam, Nepal has won the Multimedia Award at Miss World 2019, and it has been only possible because of each and every one of you. Each and every one of you have voted for Nepal at the website, on Mobstar, Facebook, Instagram. You've spread the love far and wide and the world has noticed.
यो टाइटल जितेकी अनुष्का श्रेष्ठले यसभन्दा अगाडि अर्को एउटा टाइटल पनि जितिसकेकी छन्। हेड टु हेड च्यालेन्जबाट उनी इन्डोनेसियाकी सुन्दरीलाई पछि पार्दै उत्कृष्ट 40मा पनि परिसकेकी छन्। त्यस कारणले गर्दा पनि उनी यति बेला ब्युटी विथ अ पर्पोजको टप 10मा पनि परेकी छन्। दर्शकवृन्द, र अनुष्का श्रेष्ठको जुन यो एचिभमेन्ट रहेको छ, यो आफैमा एउटा निकै नै उपलब्धिमूलक एचिभमेन्ट हो। गत वर्ष यी दुईटा टाइटल जितेकी थिइन्। विशेष गरी श्रृङ्खला खतिवडाले ब्युटी विथ अ पर्पोज र मल्टिमिडिया अवार्ड जितेकी छिन् भने यसपटक मल्टिमिडिया अवार्ड जितिसकेकी छन् नेपालकी सुन्दरी अनुष्का श्रेष्ठले पनि। ब्युटी विथ पर्पोजको जुन नतिजा हुन्छ त्यो नतिजा भोलि मात्र आउनेछ। डिसेम्बर 14मा लन्डनमा आयोजना हुनेछ। तपाईँलाई जानकारी गराउँ, शनिबार तपाईँ लगायत सम्पूर्ण नेपालीहरूको ध्यान खिचिनेछ लन्डनमा र नेपालकी सुन्दरीले यसपटक टाइटल हात पार्छिन् या पार्दैनन् भन्ने पनि एकतिर रहेको छ, विशेष चासोको रूपमा रहेको छ। तर अनुष्का श्रेष्ठले अहिलेसम्म जति जितेकी छन्, गत वर्ष श्रृङ्खला खतिवडाको जुन खालको चर्चा, जुन खालको हाइप भएको थियो, त्यो खालको चर्चा यसपटक नेपालमा अनुष्का श्रेष्ठको भइराखेको छैन। तर अनुष्काले नेपाललाई चिनाउनको लागि जुन तरिकाले मेहनत गरिरहेकी छन्, जुन तरिकाले उनले आफ्नो एफोर्ट दिइरहेकी छन्, त्यो भने आफैमा पनि स्वागत योग्य रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, लन्डन एक्सेल हलमा शनिबार 59औं मिस वर्ल्ड प्रतियोगितामा 111 मुलुकका सुन्दरीहरूले प्रतिस्पर्धा गर्दैछन् र नेपाल यति बेला अनुष्का श्रेष्ठले मिस वर्ल्डको ताज जित्नेमा विशेष ढुक्क पनि रहेको छ, खुसी पनि रहेको छ र अनुष्का श्रेष्ठ पनि आफै पनि यसपटक जजहरूलाई प्रभावित बनाएर, जजहरूलाई आफ्नो कामबाट प्रभावित बनाएर यो ताज जित्नको लागि आफू अगाडि आउने भनेर उनले प्रतिक्रिया दिइसकेकी छन्। किनभने अनुष्का श्रेष्ठले नेपालबाट सहभागी हुनुभन्दा अगाडि नै जुन खालको जानकारी गराएकी थिइन् कि यसपटक नेपालले मिस वर्ल्डको दावेदार किन हुन नसक्ने, मिस वर्ल्ड किन बन्न सक्दैन नेपाल भनेर आफूले विशेष गरी यसपटक जजहरूलाई प्रभावित बनाउने भनेर पनि अनुष्का श्रेष्ठले भनेकी थिइन्। दर्शकवृन्द, त्यस कारणले गर्दा नि अनुष्का श्रेष्ठबाट निकै ठुलो आशा र अपेक्षा गर्न सकिन्छ। तपाईँलाई जानकारी गराउँ, 2018को मिस वर्ल्ड प्रतियोगितामा श्रृङ्खला खतिवडाले जुन जितेकी थिइन् मिस वर्ल्डमा विशेष गरी मल्टिमिडिया अवार्ड, त्यो अवार्ड नेपालकी सुन्दरी अनुष्का श्रेष्ठले पनि जितिसकेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, डिसेम्बर 14मा मिस वर्ल्डको प्रतिस्पर्धा हुँदैछ। तपाईँले के अनुष्का श्रेष्ठलाई भोट गर्नुभयो? के तपाईँले अनुष्का श्रेष्ठलाई सपोर्ट गर्नुभयो? अनुष्का श्रेष्ठ विदेशमा रहेर अथवा भनौँ लन्डनमा रहेर पर्यटन वर्ष 2020को पनि प्रमोट गरिरहेकी छन्। नेपाललाई चिनाउनको लागि उनले विशेष गरी आफ्नो तरिकाबाट जुन खालको योगदान गरिरहेकी छन् त्यो आफैमा उल्लेखनीय रहेको छ र मिस वर्ल्डको ताजमा हामीले आशा गर्नु, अपेक्षा गर्नु त आफ्नो ठाउँमा छँदैछ, तर अनुष्का श्रेष्ठले अहिलेसम्म जति एचिभ गरेकी छन् त्यो एचिभ नै निकै ठुलो पनि हो। त्यसलाई निकै ठुलो रूपमा पनि मान्न सकिन्छ, किनकि यो खालको एचिभमेन्ट उनले जुन तरिकाले देखाएकी छन् यसपटक मिस वर्ल्डमा विशेष गरी अनुष्का श्रेष्ठमा धेरैको ध्यान गएको थिएन। उनले मिस वर्ल्ड नेपाल जितिरहेको बेलामा धेरैको ध्यान यसतर्फ गएको थिएन, तर अनुष्का श्रेष्ठ कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भने जस्तै अनुष्का श्रेष्ठमा धेरैको ध्यान नगए पनि यसपटक भने त अनुष्का श्रेष्ठले त्यो खालको एउटा जुन खालको आफ्नो प्रतिभा छ त्यो प्रतिभा देखाइसकेकी छन्। अब सपोर्ट नेपालीहरूको बाँकी छ, किनकि उनी उत्कृष्ट 40मा त परिसकेकी छन् र उत्कृष्ट 40मा परिसकेकी नेपालकी सुन्दरी अनुष्का श्रेष्ठले अब मिस वर्ल्डमा विशेष गरी जजहरूको जुन एउटा भावना हुन्छ, जजहरूको जुन खालको एक्सपेक्टेसन हुन्छ, त्यो एक्सपेक्टेसनलाई मिट गर्न सक्छिन् कि सक्दिनन्। यदि उनले मिट गरेको खण्डमा पक्कै पनि उनले मिस वर्ल्डको ताज जित्नेछिन्। हामी अनुष्का श्रेष्ठलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, किनकि मिस वर्ल्डको ताज उनले जितेर ल्याइन् भने त्यो आफैमा निकै ठुलो कुरा हो। तर उनले जुन तरिकाले मल्टिमिडिया अवार्ड जितेकी छन् र ब्युटी विथ ए पर्पोजमा पनि उनको सम्भावना रहेको छ, त्यो पनि आफैमा एउटा उल्लेखनीय कुरा हो। दर्शकवृन्द, तपाईँ अनुष्का श्रेष्ठलाई शुभकामना दिन चाहनुहुन्छ। भोलि हुने मिस वर्ल्ड तपाईँको लागि कति प्रतीक्षामा रहेको छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपाल तपाईँलाई यस्तै रिपोर्टहरू प्रस्तुत गर्नको लागि सधैँ नै अग्रसर रहेको छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।